गृहमन्त्री रमेश लेखक विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएको उजुरी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा योजना बनाएर गरिएको खुलासा भएको छ। वैदेशिक रोजगारीमा ठगिएका भनिएका युवाहरूले नै यो खुलासा गरेपछि राजनीतिक हलचल तीव्र बनेको छ। गत केही दिनअघि सञ्चार माध्यममा गृहमन्त्री लेखक विरुद्ध अख्तियारमा उजुरी परेको विषय सार्वजनिक भएको थियो। तर अब उजुरीकर्ताले नै उजुरी कसरी र कहाँबाट योजना बनाएर गरिएको थियो भन्ने विषयमा विस्तृत जानकारी दिएका छन्। गोर्खाको बारपाक सुलीकोट गाउँपालिका 4 का मनोज गुरुङले आफ्नो अनुभव सुनाउँदै यस्तो भनेका छन्।
नेपालमा सबै बेरोजगार छौँ, म पनि यहाँ काम छैन, बेरोजगार भएपछि अब हामीले चाहिँ विदेश जाने निर्णय लिएर पहिलोचोटि पोल्यान्डमा एप्लाई गरेँ। त्यहाँ रिजेक्ट भएपछि यो लगभग एक वर्ष अगाडिको कुरा हो। अनि त्यहाँबाट हाम्रो एजेन्ट राजेश बराम एजेन्टले चाहिँ त्यहाँबाट फेरि अर्को कन्ट्रीमा उस सेट गराइदिन्छु भन्ने कुरा भयो।
नेपालको राजनीतिमा एउटा गम्भीर मोड आएको छ, जहाँ प्रतिशोध र राजनीतिक लाभको लागि कागज मात्र होइन, कृत्य पीडित समेत निर्माण गरिन्छ। गृहमन्त्री रमेश लेखक विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता गर्न खोजिएको उजुरी पछाडि अब राजनीतिक षड्यन्त्र र छाया चालबाजीको खेल रहेको प्रमाणसहित खुलासा भएको छ।
के के समस्या हो भनेर हामीलाई सोध्नुभयो उहाँहरूले। समस्या हामीले भने, उहाँले लेख्नुभयो। तर मिडियामा आएको कुरा हेर्दा चाहिँ त्यहाँ अब गृहमन्त्रीको पनि उस जोडेको रहेछ। त्यो चाहिँ हामीले चाहिँ त्यो भनेको त होइन, हाम्रो चाहिँ समस्या मात्रै भनेको हो हामीले चाहिँ। अब पछि मिडियामा हेर्दा अब गृहमन्त्री पनि त्यहाँ नाम जोडेको रहेछ। अब त्यो चाहिँ हामीले त अब त्यहाँ लेखेपछि साइन गरेर उता दिनु भन्यो, साइन गरेर दियो। त्यसपछि अरू कुरो चाहिँ हामीलाई चाहिँ उस भएन।
षड्यन्त्रको केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय।
त्यहाँबाट फेसबुकतिर हाम्रो त्यो रास्वपाकै साथीहरू हो कि हुनुपर्छ, त्यो मिडियामा हामीले देख्यौँ। रास्वपाको कार्यालय आउनु त्यस्तै त्यस्तै भन्ने, त्यो सहयोग गर्छ, रास्वपाले सहयोग गर्छ भन्ने मिडियामा हामीले देखेपछि त्यो रास्वपा कार्यालय गयो। हामी गएपछि त्यहाँ भेटियो, रास्वपा कार्यकर्ताहरू त्यहाँ रहेछ सबैजना। सुमना म्याम पनि त्यहाँ हुनुहुन्थ्यो। लेखिदिने समस्याहरू सोधेर लेखिदिने चाहिँ दुईजना हाम्रो खै को उहाँहरू चाहिँ हामीले चाहिँ चिन्न चाहिँ चिन्दिनँ। उहाँहरू लेख्दै थियो। अनि के के समस्या हो भनेर हामीलाई सोध्नुभयो उहाँहरूले। समस्या हामीले भने, उहाँहरूले लेख्नुभयो।
योजना बनेको भोलिपल्ट उनीहरूलाई रास्वपा कार्यकर्ता सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लगिएको बताइएको छ। आयोगमा उजुरीकर्ताहरूले गृहमन्त्रीको नाम आफूहरूले नलिएको दावी गरेका छन्। उजुरी दिएर बाहिर निस्कँदा केही सञ्चारकर्मी उपस्थित रहेको र उनीहरूले भिडियो खिचेर सामाजिक सञ्जालमा हालेको समेत बताइएको छ। यो घटनामा संलग्न अन्य दुई युवक सिलमान गुरुङ र मनोज गुरुङले समेत आफूहरूले मिडियामा वैदेशिक रोजगारीको विषयमा ठगिएकाहरूलाई सहयोग गर्ने खालको सूचना पाएको बताएका छन्। उनीहरूको भनाइअनुसार उनीहरू एक वर्ष अघि पोल्यान्ड जान एजेन्ट मार्फत प्रयास गरेका थिए, तर रिजेक्ट भएपछि ग्रिसका लागि फेरि पैसा बुझाएका थिए। एजेन्टले फेरि 5 देखि 6 लाख थपेर अर्को देशका लागि कुरा भएपछि प्रति व्यक्ति 9 देखि 10 लाख बुझाएको बताइएको छ। यसैबीच गृहमन्त्री रमेश लेखकले गत शुक्रबार प्रतिनिधि सभामा बोल्दै आफू विरुद्ध पार्टी कार्यालयमा नक्कली पीडित खडा गरी कृत्य जालसाज गरी उजुरी दर्ता गरेको दावी गरेका थिए।
तपाईँका पार्टी कार्यालय किर्ते जालसाजीपूर्ण पीडितहरू तयार गर्ने पार्टी कार्यालय बन्दैछन्। यसमा तपाईँहरू सचेत हुनुहोस्।
लेखकले कृत्य जालसाजमा संलग्नहरूलाई खोजी गरी कारबाही गर्ने चेतावनी समेत दिएका थिए। यो विवादले नेपाली राजनीतिमा नयाँ बहस सुरु गरेको छ भने विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा माग गरिरहेका छन्। यस प्रकरणले राजनीतिक दलहरूबीच आरोप प्रत्यारोपको नयाँ चक्र सुरु भएको छ भने वैदेशिक रोजगारीमा ठगिएका युवाहरूको वास्तविक समस्या राजनीतिक स्वार्थका लागि दुरुपयोग भएको आरोप लागेको छ।